पछिल्लो 24 घण्टामा थप 3122 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमण बढ्दै गएपछि प्रधानमन्त्रीले लिए ब्रिफिङ, लकडाउन गर्ने निर्णय। यसबारे महत्त्वपूर्ण जानकारी। रक्सी नपाएपछि सेनिटाइजर पिउँदा भारतमा 7 जनाको मृत्यु। बाँकेमा कोभिड विशेष अस्पताल बिरामीले भरिभराउ अवस्था भयावह भन्दै यसबारे ठूलो खबर। उपत्यकाको कोरोना अस्पताल र सम्पर्क व्यक्तिको नम्बर सार्वजनिक। यसबारे महत्त्वपूर्ण जानकारी। सीसीएमसीले भन्यो हटस्पटमा लकडाउन गर्ने। यसबारे ठूलो खबर। कोरोना संक्रमणको संक्रमण दर उच्च, जोखिममा बालबालिका र युवा। भारतमा एकै दिन 3,49,000 कोरोना संक्रमित, 2761 जनाको मृत्यु। हेटौडामा आजदेखि गाडीमा जोर बिजोर प्रणाली लागू। इराकमा कोरोना अस्पतालमा अक्सिजन ट्याङ्की विस्फोटन हुँदा 23 जनाको ज्यान गयो। प्रदेश 2 मा 25 जना भन्दा बढी भेला हुन नपाउने, बजार 6 घण्टा मात्र खुल्ने। त्रिशुलीमा खस्दा 2 मजदुर बेपत्ता, 3 जनाको उद्धार। सँगै शिकार खेल्न गएका गोली हानी हत्या गरेको अभियोगमा गजेन्द्र राई र रुबिन लिम्बू पक्राउ। सुशील कोइराला अस्पतालमा अधिकांशमा कोरोना संक्रमण, नियमित सेवा एक साताका लागि बन्द। यसबारे ठूलो खबर। भारतको उत्तराखण्डमा हिमपात फुट्दा कम्तीमा 8 जनाको ज्यान गयो, 384 जनाको उद्धार। सुदूरपश्चिमको प्रसिद्ध मेला बान्नीकी चैतली रोक्न सुरक्षाकर्मी खटिए, भेटभाट गरे कारबाही हुने। नेपालगञ्जमा लकडाउन, उपभोग्य वस्तुमा कालोबजारी गर्दै व्यापारी। यसबारे महत्त्वपूर्ण जानकारी। मानव जीवनको रक्षा कसरी गर्ने भन्ने ठूलो अन्यल आइलागेको छ, अर्थमन्त्री पौडेलले भने। सरकार प्राथमिकता छाडेर उद्घाटनमा अल्झिएको नेता बाबुराम भट्टराईको आरोप। कोरोना भाइरसले सिर्जना भएको संकट अन्त्य गर्न प्रदेश सरकार लागिरहेको छ, मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भने। आधा दर्जन भन्दा बढी संगठनका अध्यक्ष र मजदुरले छाडे विप्लवको साथ। यसबारे ठूलो खबर। बाँकेमा कोरोना संक्रमणका कारण हालसम्म 180 जनाको मृत्यु। कोरोना कहर छल्न मनाङ पुगे राजेश हमाल, ताला गाउँमा रोपे धोपी सल्लाहको बिरुवा। डाक्टर बाबुराम भट्टराईको टिप्पणी, अहिले जनताको ज्यान जोगाउँ, धरहरा बनाउँदै गरौँला। यसबारे ठूलो खबर। हालसम्म 23,137 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि र 40 जनाको मृत्यु। यसबारे ठूलो खबर। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउन प्रधानमन्त्रीको निर्देशन। यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री सन्तोष पाण्डेलाई आफ्नै पार्टीका नेता कार्यकर्ताले देखाए कालो झण्डा। यसबारे ठूलो खबर। प्रदेश 2 का सरकार जनस्वास्थ्य मापदण्ड पालना गराउन कडा रूपमा प्रस्तुत हुने। यसबारे महत्त्वपूर्ण जानकारी। धरहरा चढ्दा आइफेल टावर चढे जस्तै अनुभव भयो, प्रधानमन्त्री ओलीले भने। यसबारे ठूलो खबर। नेपालले नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै त्रिकोणात्मक T20 सिरिजको उपाधि जित्यो। यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। राजधानी लगायतका देशका विभिन्न भागमा दिनहुँ कोभिड-19 को संक्रमणको दर बढ्दै गएको अवस्था र नियन्त्रणका लागि भएको प्रयासहरूबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ भएको छ। कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिएपछि उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले प्रधानमन्त्री ओलीलाई सबै प्रयास र अवस्थाबारे जानकारी गराएको हो। अहिलेको भयावह अवस्थामा के गर्न सकिन्छ भन्दै सरकारवाला सबैको उपस्थितिमा यस्तो जानकारी गराउने र कस्तो रणनीतिमा सरकार अघि बढ्ने भनेर छलफल भएको बैठकमा सहभागीले बताए। सीमामा आउन जान कडाई, हवाई उडानमा पनि नियन्त्रण र लकडाउन नै उत्तम उपाय भएको सुझाव पनि यहाँ दिएको छ। जसरी हुन्छ व्यक्तिको आउजाउ कम गराउन पनि सुझाव सीसीएमसीको छ। सीमा नियमदेखि अन्य सबै प्रक्रियाको बारेमा जानकारी गर्दै प्रधानमन्त्री ओलीलाई छिट्टै लकडाउनमा जानुपर्ने सुझाव दिएको एक सहभागीले बताए। यद्यपि उप प्रधानमन्त्री पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेले अहिले भएको अवस्था जानकारी गराउने कम भएको मात्रा बताउँदै लकडाउन गर्ने वा नगर्ने भन्ने बारेमा कुनै सिफारिस नभएको बताए। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले जारी गरेको मापदण्ड पालना नगर्नेलाई कानुन अनुसार कारबाही गर्नुपर्ने बताएका छन्। सीसीएमसीले गरेको ब्रिफिङ पछि ओलीले मापदण्ड पालना नगर्नेलाई कारबाही गर्नुपर्ने बताएका हुन्। सीसीएमसीका अधिकारीहरूले वैशाख 6 मा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना नभएको निष्कर्ष प्रधानमन्त्री ओली समक्ष राखेका थिए। शनिबार थप 2618 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। कोभिड-19 संकट व्यवस्थापन सेन्टर सीसीएमसीका अधिकारीहरूले हटस्पट रूपमा लकडाउन गर्नुपर्ने सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। कोरोना संक्रमणको पछिल्लो अवस्थाबारे शनिबार बालुवाटारमा प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका सीसीएमसीका अधिकारीहरूले लकडाउन शब्द त प्रयोग गरेनन्, हटस्पट रूपमा बाँकीको नेपालगञ्जमा जस्तै रणनीति अपनाउनु पर्ने बताएका हुन्। ठूला सहरहरूमा बढ्दो संक्रमणको चेक ब्रेक गर्न नसके भयावह अवस्था आउने उनीहरूले बताए। बैठकमा सहभागी एक मन्त्री भन्छन्, लकडाउन शब्दले कसैले प्रयोग गर्नु भएको छैन, यसरी नै संक्रमण बढ्ने हो भने यो अवस्था पनि आउन सक्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरका साथै पर्सा, कास्की, दाङ, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 नागिसकेको छ। सीसीएमसीका अधिकारीहरूले लामो दूरीको यातायात तत्काल बन्द गर्नुपर्ने बताएका छन्। संक्रामक रोग ऐन अनुसार सोमबार जारी भएको आदेश पूर्ण पालना नभएको तथा परीक्षाका नाममा विद्यालय तथा कलेजहरूमा भेटभाट भएको भन्दै सीसीएमसीका अधिकारीहरूले त्यसमा पनि कडाई गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सीमानाका बन्द गर्न नसकिने तर आवागमनलाई व्यवस्थित गर्नुपर्ने सीसीएमसीका अधिकारीहरूको जोड छ। नेपाली नागरिकहरूलाई चेक जाँच गरेर आउन दिने, विदेशी नागरिकहरूको हकमा भने तत्कालका लागि स्थल मार्गबाट आउन रोक्न सकिने सीसीएमसीका अधिकारीहरूले बताएका छन्। हवाई मार्गबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गर्ने सीसीएमसीको प्रस्ताव छ। होल्डिङ सेन्टर यसअघि भन्दा व्यवस्थित हुनुपर्नेमा जोड दिएको छ। सीसीएमसीको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री ओलीले सरकारले जारी गरेको आदेश कडाइका साथ पालना गर्नुका साथै चेतनामूलक सन्देशहरू प्रवाह गर्नुपर्नेमा जोड दिए। उनीहरूले भने शनिबार भएको छलफलका आधारमा सीसीएमसीबाट प्रस्ताव तयार पारेर मन्त्री परिषदमा ल्याउन समेत निर्देशन दिएका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेपालमा दोस्रो चरणको कोरोना प्रवेश गरेसँगै बालबालिका कोरोना भाइरस कोभिड-19 को उच्च जोखिममा रहेका छन्। बालबालिकालाई घरमै सुरक्षित राखेर कोरोनाबाट जोगाउनु पर्ने चिकित्सकको सुझाव छ। देशका कतिपय विद्यालयमा समेत कोरोना संक्रमित हुने बालबालिकाको संख्या धेरै रहेको छ। बागलुङ, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे लगायतका जिल्लामा बालबालिका कोरोनाको उच्च जोखिममा छन्। शुक्रबार धादिङको नेत्रवती गाउँपालिका 4 मा 16 जनालाई परीक्षण गर्दा 14 जनामा कोरोना पुष्टि भएको थियो भने 14 जना मध्ये 10 जना विद्यार्थी रहेको बताइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार वैशाख 10 गते 18 वर्ष मुनिका 226 जना बालबालिका संक्रमित भएका छन्। वैशाख 9 मा 196, वैशाख 8 मा 249, वैशाख 7 गते 167, वैशाख 6 मा 91, वैशाख 5 मा 100, वैशाख 4 मा 82, वैशाख 3 मा 70, वैशाख 2 मा 45, वैशाख 1 गते 64 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार गत वर्षदेखि हालसम्म 23,137 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। सहप्रवक्ता डाक्टर अधिकारीले 18 वर्ष मुनिका 40 जना बालबालिकाको मृत्यु भइसकेको जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा धेरै प्रभावित बाँकेको नेपालगञ्जमा अहिले बन्दाबन्दी लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमणका लागि जारी गरिएको लकडाउनको मौका छोपेर व्यापारीले भने मनोमानी रूपमा दैनिक उपयोगी सामग्रीको मूल्य वृद्धि गरेका छन्। कोरोना भाइरस संक्रमण तीव्र रूपमा बढेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा यही वैशाख 9 गतेदेखि 15 गतेसम्मका लागि बन्दाबन्दी जारी गरेको छ। बन्दाबन्दीमा सहज र सरल रूपले उपलब्ध गराउनु पर्ने व्यापारीले कालोबजारी गरी मूल्य वृद्धि गरेको पाइएको छ। बन्दाबन्दीको समयमा दैनिक उपभोग्य वस्तुहरू, तरकारी, खाद्य, दुध, ग्यासका पसल बिहान 6 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्न दिइनेछ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। अधिकांश डाक्टर, नर्स तथा प्रशासनिक कर्मचारीमा समेत कोरोना पुष्टि भएपछि बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको नियमित सेवा एक साताका लागि बन्द गरिएको छ। आकस्मिक बाहेकका अन्य सेवा वैशाख 18 गतेसम्म बन्द गरिएको सूचना अस्पताल प्रशासनले जारी गरेको हो। अस्पतालमा कर्मचारीहरूको PCR परीक्षणका क्रममा PCR गरिएका मध्ये 90% संक्रमण पुष्टि भएको अस्पताल प्रशासनद्वारा जारी सूचनामा उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै त्रिकोणात्मक T20 सिरिजको उपाधि जितेको।